साथीहरू नमस्कार, नेपाली सिआइटी इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र आजको हाम्रो जानकारीमूलक भिडियो चाहिँ डिप्लोमा र प्रमाणपत्र तहको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता सम्बन्धी अत्यन्त जरुरी सूचना भनेर चाहिँ सिटिभिटीले प्रकाशित गरेको छ। एन्ट्री क्वालिफिकेसन रिलेटेड नोटिस चाहिँ आजको हाम्रो विषयवस्तु रहेको छ। र सिटिभिटीले विभिन्न स्कलरसिप तथा पेइङ कार्यक्रमको लागि चाहिँ छात्रवृत्ति र पेइङ कोटाहरूमा चाहिँ फर्म खोलिसकेको छ। र स्वास्थ्य बाहेकको कार्यक्रमहरूमा चाहिँ सूचना प्रकाशित चाहिँ 2082 3/22 गतेदेखि गरेर 3/23 गतेदेखि फर्म खोलेर आज 4/11 गते चाहिँ आज चाहिँ फर्म भर्ने चाहिँ अन्तिम म्याद रहेको छ। र तपाईँले चाहिँ आज 11:59 राति 11:59 बजेसम्म चाहिँ स्वास्थ्य बाहेकको कार्यक्रमहरूमा चाहिँ फर्म भर्न सक्नुहुनेछ। र यसमा चाहिँ तपाईँलाई आवेदन शुल्क 1000 रुपियाँ लाग्नेछ र प्री डिप्लोमाको लागि चाहिँ आवेदन शुल्क 500 रुपियाँ लाग्नेछ। यसमा छात्रवृत्तिमा प्री डिप्लोमा 1215 र डिप्लोमामा 2165। यो चाहिँ स्वास्थ्य बाहेकको कार्यक्रमको लागि चाहिँ खोलेको थियो। यसै गरी स्वास्थ्यतर्फको चाहिँ अझै फर्म भर्ने म्याद अझै रहेको छ। सूचना प्रकाशित 2082 4/5 गतेदेखि भएको थियो भने फर्म खुलेको चाहिँ 2082 4/6 गतेदेखि फर्म खुलेको थियो। यसै गरी फर्म बन्द हुने चाहिँ तपाईँहरूले 4/26 गतेसम्म चाहिँ यो स्वास्थ्यको कार्यक्रमहरूमा चाहिँ तपाईँले चाहिँ भर्न सक्नुहुनेछ। र यसमा पनि शुल्क चाहिँ 1000 रुपियाँ लाग्नेछ। तपाईँको जिपिए चाहिँ स्वास्थ्यमा चाहिँ 2 जिपिए हुनुपर्नेछ। यसै गरी स्वास्थ्य बाहेकमा चाहिँ 1.6 जिपिए हुनुपर्नेछ। यो सम्बन्धीको कति चाहिन्छ त जिपिए, यो सम्बन्धीको महत्त्वपूर्ण सूचना चाहिँ सिटिभिटीले 2082 4/9 गते प्रकाशित गरेको छ। त्यो के रहेको छ हामी यस भिडियोमा कुरा गर्नेछौँ। यसै गरी अर्को भनेको तपाईँको विशेष छात्रवृत्तिमा पनि फर्म खुलेको छ। यो चाहिँ साउन 11 गतेदेखि आजदेखि फर्म खुलेको हो र तपाईँले चाहिँ 29 गतेसम्म फर्म भर्न सक्नुहुनेछ। यो सम्बन्धी सबैको सम्बन्धी चाहिँ विस्तृत रूपमा चाहिँ भिडियो यसै च्यानलमा रहेको छ। तपाईँले चाहिँ यहाँबाट हेरेर अझ बुझेर चाहिँ तपाईँले भर्न सक्नुहुनेछ। विशेष छात्रवृत्तिको फर्म चाहिँ साउन 11 गतेदेखि खुलेको हो र 29 गतेसम्म चाहिँ तपाईँले फर्म भर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले निःशुल्क रूपमा फर्म भर्न सक्नुहुन्छ। र यी कार्यक्रमहरूका लागि चाहिँ जिपिए कति चाहिन्छ त भनेर परीक्षा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद परीक्षा नियन्त्रण कार्यालय सानोठिम भक्तपुरले चाहिँ डिप्लोमा प्रमाणपत्र तहका लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता सम्बन्धी अत्यन्त जरुरी सूचना भनेर सूचना प्रकाशित मिति चाहिँ यो 2082 4/9 गते रहेको छ। र यसमा के भनिएको छ भन्दाखेरि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद परीक्षा नियन्त्रण कार्यालयबाट शैक्षिक सत्र 2082-83 भर्नाका लागि आवश्यक न्यूनतम शैक्षिक योग्यताको सम्बन्धमा भर्ना सम्बन्धी निर्देशिकामा स्वास्थ्य सम्बन्धीका कार्यक्रमहरूमा अङ्ग्रेजी, विज्ञान र गणित विषय लिई समग्र जिपिए 2 जिपिए र अन्य कार्यक्रमहरूमा समग्र जिपिए 1.6 जिपिए ल्याई उत्तीर्ण गरेको भनी उल्लेख भएमा एसईका पुराना मार्कसिटहरूका विषयहरूमा चाहिँ कम अङ्क ल्याई समग्रमा तोकिएको अङ्क प्राप्त गरेको विद्यार्थीहरूलाई आवश्यक न्यूनतम शैक्षिक योग्यता पुरा भए नभएको सम्बन्धमा परीक्षा समितिले मिति 2082 4/7 गते बसेको बैठकमा चाहिँ छलफल भई चाहिँ भर्नाका लागि जारी गरेको निर्देशिका 2082 बमोजिम नै अङ्ग्रेजी, विज्ञान र गणित विषय लिई समग्रमा स्तरीकृत अङ्क 4मा स्वास्थ्यतर्फको कार्यक्रममा 2 र अन्यको हकमा 1.6 जिपिए प्राप्त गर्ने विद्यार्थीहरूलाई उक्त कार्यक्रममा चाहिँ अनलाइन आवेदन फर्म अथवा फारम भर्न भराउन निर्देशन दिने र सम्बन्धित सरकारवालाहरूको जानकारी गराउने भनी परीक्षा समितिले भर्ना परीक्षा समितिको मिति 2082 4/7 गतेको निर्णयअनुसार सम्बन्धित सबैको लागि चाहिँ यो सूचना प्रकाशित गरिएको छ भनेर चाहिँ सूचना प्रकाशित गरिएको छ। र कुरा के आयो भने तपाईँको चाहिँ अङ्ग्रेजी, विज्ञान र गणित विषय लिएर चाहिँ एसई अथवा एसएलसी उत्तीर्ण गरेको हुनु पर्यो र तपाईँको समग्रमा स्वास्थ्यतर्फको कार्यक्रम पढ्न चाहनुहुन्छ भने समग्रमा 2 जिपिए आयो हुने भयो र कुन विषयमा कति जिपिए आयो त्यसमा चाहिँ भर्न पर्ने हुने भयो होइन। अरू विषयमा चाहिँ अब 2 भन्दा कम जिपिए आए पनि तपाईँको समग्रमा चाहिँ 2 जिपिए आएको छ भने तपाईँ स्वास्थ्यतर्फको कार्यक्रममा चाहिँ फर्म भर्न सक्नुहुनेछ। यसै गरी अर्को स्वास्थ्य बाहेकको कार्यक्रमका लागि चाहिँ 1.6 जिपिए ल्यायो भने भयो र अन्य विषय तपाईँले विषयमा कति जिपिए आएको छ त्यसमा चाहिँ भर परेन र तपाईँको टोटल जिपिए मात्र चाहिँ हेरिने कुरा चाहिँ डिप्लोमा प्रमाणपत्र तहका लागि आवश्यक शैक्षिक योग्यता।
न्यूनतम शैक्षिक योग्यताको चाहिँ सम्बन्धी सूचना भनेर प्रकाशित गरेको छ। र यो सूचनाको लिङ्क म डिस्क्रिप्सनमा राखिदिनेछु, तपाईँले त्यहाँबाट हेरेर अझ यस सम्बन्धी चाहिँ विस्तृत रूपमा बुझ्न सक्नुहुनेछ। र आज चाहिँ स्वास्थ्य बाहेकको कार्यक्रमहरू इन्जिनियरिङ, भेटनरी हैन लगायतका कार्यक्रमहरूको आज चाहिँ फर्म भर्ने म्याद अन्तिम दिन रहेको छ। 4/11 चाहिँ अन्तिम दिन रहेको छ। 11:59 बजेसम्म तपाईँले भर्न सक्नुहुन्छ। विशेष छात्रवृत्तिको फर्म आजदेखि खुलेको छ, तपाईँले भर्न सक्नुहुन्छ। यसमा चाहिँ निःशुल्क रूपमा भर्न सक्नुहुन्छ, तपाईँले भर्नुहोला। यो सम्बन्धीको विस्तृत भिडियो चाहिँ यसै च्यानलमा रहेको छ। यसै गरी स्वास्थ्यतर्फको फर्म चाहिँ 6 गतेदेखि खुलेको हो र 26 गतेसम्म तपाईँले भर्न सक्नुहुन्छ। यो तपाईँलाई जानकारी गराएँ। हस् त, धन्यवाद, नमस्कार।